नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। हामी लामो समयदेखि लकडाउनको समयमा छौँ। यो समयमा पनि काठमाडौँ महानगरपालिका मातहतका विभाग, महाशाखा, वडा कार्यालयहरू सक्रिय अवस्थामा महानगरवासीको सेवामा लागिरहेको अवस्था छ। यही विषयसँग सन्दर्भित रहेर विशेष गरी काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले फोहोर मैला व्यवस्थापन कार्य पनि निरन्तर गरिआएको छ, जसका कारण यतिखेर काठमाडौँ महानगरपालिका क्षेत्र अत्यन्तै सफा देख्न सकिन्छ। यो अवस्थामा काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागमा काम गर्ने कर्मचारीहरूको समस्या के छन्, कसरी काम गरिरहेका छन् र चुनौती के छन्, समस्या समाधान गर्नका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतले अवलोकन भ्रमण गर्नुभएको छ, कार्यालयको निरीक्षण गर्नुभएको प्रसङ्ग आजको कार्यक्रममा।
काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकिय अधिकृत एकनारायण अर्यालले महानगरको वातावरण व्यवस्थापन विभागको अवलोकन निरीक्षण गर्नुभएको छ। विभागमा र फोहोर मैला व्यवस्थापन कार्यमा संलग्न कर्मचारीहरूको समस्या बुझ्न अधिकृत अर्याल सहित सहसचिव राजेश्वर गेवाली र प्रशासन विभागका प्रमुख नमराज ढकालको टोलीले विभागको अवलोकन निरीक्षण गर्नुभएको हो। अवलोकनको क्रममा प्रमुख प्रशासकिय अधिकृत एकनारायण अर्यालले काठमाडौँलाई सफा राख्न फोहोर मैला व्यवस्थापनमा खटिएका कर्मचारीहरूको भूमिका निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। एक दिन मात्र कर्मचारीहरूले काम रोकिदिए राजधानी कुरूप हुने बताउनुहुँदै अधिकृत अर्यालले महानगरले फोहोर मैला व्यवस्थापनलाई अझ प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने विषयमा सफाई कर्मचारीहरूको सुझाव आवश्यक रहेको बताउनुभयो।
तपाईँहरू भनेको यो सेक्टरमा काम गर्ने तपाईँहरूभन्दा विज्ञ कोही पनि छैन। विभागीय प्रमुख पनि महानगरमा काम गरे पनि 1-2 वर्षमा चेन्ज भएर जाने, प्रशासकीय प्रमुख पनि चेन्ज हुने, अरू सबै यस्तो ट्रेन छ। तर तपाईँहरू जुन रूपमा काम गरिराख्नु भएको छ नि, 20औं वर्षदेखि तपाईँको चाहिँ काठमाडौँको फोहोर र ओखर बबमा सिसडोलमा खनाउनु भएको छ। यहाँका गाडीहरूले तपाईँलाई चिन्छ, यहाँको सडकले तपाईँलाई चिन्छ, होइन? सिसडोलको अहिले भनिहाल्नुभयो, बलामी गाउँको मान्छेले चिन्छ भनेपछि त्यति धेरै तपाईँहरूसँग अनुभव छ। त्यो अनुभवको उपयोग अब हामीले गर्छौँ, त्यो अनुभवको उपयोग हामीले गर्छौँ र यसलाई सस्टेन हुने हिसाबले, अलिक दिगो हुने हिसाबले चाहिँ फोहोर मैला व्यवस्थापन चाहिँ गर्नुपर्छ। त्यसमा तपाईँहरू अब श्रमिक तपाईँ जति ट्रेड युनियनका साथीहरू हुनुहुन्छ, तपाईँहरूले त्यसमा चाहिँ महानगरलाई, नेपाल सरकारलाई सहयोग गर्नुपर्ने हुन्छ। र के गर्दाखेरि बेस हुन्छ फोहोर मैला व्यवस्थापनमा काठमाडौँ महानगरपालिकाले अब अपनाउनु पर्ने स्ट्राटेजी के हो भन्ने विषयमा तपाईँहरू सबै ट्रेड युनियनका यहाँ तपाईँ अगुवाहरू हुनुहुन्छ, तपाईँहरूको सुझाव चाहिँ हामीले चाहन्छौँ। त्यो सुझाव चाहिँ को अपेक्षा हामीले गरिरहेका छौँ।
कार्यक्रममा महानगरको प्रशासन विभागका प्रमुख नमराज ढकालले सरसफाई कर्मचारी सहित महानगरको 1992 जना कर्मचारीहरूको कोरोना बीमा गरिएको बताउनुभयो। कोरोना भाइरस महामारीको रूपमा फैलिरहेको समयमा पनि निरन्तर खटिरहेका सफाई कर्मचारीहरूले पाउनुपर्ने भत्ता एक हप्ताभित्र उपलब्ध गराउने समेत उहाँले बताउनुभयो।
सफाइमा काम गर्नेहरूको लागि बढी हामी सुविधा दिनुपर्छ, हामी पहिल्यै बोलिसकेका छ, त्यसमा त विमति नै भएन। तर समग्रमा अरू अरू प्रशासनिक कर्मचारी जो पनि खटिएकै छन्, खटिएकैलाई त दिनु पर्यो, घरमा बस्ने त पाउने कुरो होइन। यसलाई अलिकति केलाएर यसलाई व्यवस्थित गरौँ भन्ने आवाज उठ्यो भने नत्र त सफाइ र चाहिँ स्वास्थ्यको त हिजै निर्णय गरौँ भन्ने कुरो भएको थियो। त्यसो भएपछि फेरि अन्य पनि केही त खटिएका छन्, ती खटिएकालाई पनि सम्बोधन गर्ने हिसाबले 7 सदस्य अब जनप्रतिनिधिहरूको एउटा टिममा चाहिँ अहिले 2 बजी उहाँहरूसँग मेरो पनि अहिले छलफल छ र यो अब यो 4-5 दिनभित्र यो 5-7 दिनको टिवार दिएको छ, त्यसपछि त्यसलाई निर्णय गर्ने भने तपाईँहरूले जो जुन खालको चाहिँ यहाँ सिफारिस भएको छ, तपाईँहरूले जति चाहिँ पाइरहनु भएको छ त्यसलाई वृद्धि गरेर दिने गरी चाहिँ अब एक हप्ताभित्र निर्णय हुन्छ, त्यो तपाईँहरूलाई मैले जानकारी गराएँ।
काठमाडौँ उपत्यकाबाट दैनिक 1045 मेट्रिक टन फोहोर उत्पादन हुन्छ।
जसमध्ये सबैभन्दा धेरै काठमाडौँ महानगरपालिका क्षेत्रबाट दैनिक 516 मेट्रिक टन र ललितपुर महानगर क्षेत्रबाट 130 मेट्रिक टन फोहोर संकलन हुने गरेको छ। संकलित फोहोरलाई नुवाकोट स्थित सिसडोल ल्यान्डफिल साइटमा विसर्जन गर्ने गरिएको छ। फोहोर व्यवस्थापनको लागि मात्र काठमाडौँ महानगरपालिकाका 600 भन्दा बढी कर्मचारी दिनहुँ खटिरहेका छन्। तर यसरी खटिने कर्मचारीहरूको स्वास्थ्य अवस्था भने राम्रो नभएको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले बताउनु भएको छ। अहिले कोरोना संक्रमणको जोखिम भएको समयमा महानगरको वातावरण व्यवस्थापन विभागले बिहान 2 बजेदेखि 8 बजेभित्र फोहोर सिसडोल पुर्याउने गरेको छ। यस्तो अवस्थामा काम गर्ने कर्मचारीहरूको स्वास्थ्यलाई प्राथमिकता दिनुपर्ने कुरामा विभागीय प्रमुख श्रेष्ठले जोड दिनुभयो।
अहिले हाम्रो यो कोरोना कोभिड-19ले गर्दाखेरि हामीहरू झन्डै झन्डै 2 बजे राति हामीहरूले फोहोर व्यवस्थापन गर्नको लागि यहाँबाट सिसडोल ल्यान्डफिल साइट लाने गरेका छौँ र 8 बजे हाम्रो त्यो ल्यान्डफिल साइट क्लोज हुने गरेको छ। र यसलाई यो परिवेशलाई हेरेर हामीहरूले के भन्ने यो कोभिड-19को समयमा कार्य कर्मचारीहरूले पाउनुपर्ने सेवा सुविधा र त्यो ठाउँमा काम गर्ने अत्यावश्यक काम सेवा प्रवाहमा काम गर्ने कर्मचारीहरूलाई विशेष ध्यान दियोस्, ख्याल गरियोस् भन्ने हिसाबको हाम्रो आग्रह र अनुरोध भइराखेको अनुसार त्यही अनुसार प्रक्रिया अगाडि बढेको पनि म जानकारी गराउन चाहन्छु।
काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागमा 941 जना कर्मचारी छन्, जसमध्ये 600 जना प्रत्यक्ष रूपमा सफाई क्षेत्रमा संलग्न हुने गरेका छन्। तर पनि महानगरमा फोहोरको मात्रा बढ्दै गएको र जनशक्तिको कमी भएका कारणले फोहोरको उचित व्यवस्थापन हुन नसकेको विभागको प्रशासन महाशाखाकी प्रमुख सरस्वती पोखरेलले बताउनु भएको छ।
हामी कहाँ अहिले कर्मचारीको सङ्ख्या साह्रै कमी छ। हिजो 52-53 सालमा सफाइकर्मी भनेको करिब करिब 1400 कर्मचारी सफाइ कर्मचारीहरू हुनुहुन्थ्यो भने आज आएर चाहिँ 600-700को हाराहारीमा मात्रै हो। हामी कहाँ फिल्डमा गएर काम गर्ने भनेको 600को हाराहारीमा मात्रै कर्मचारी छ। तर हामीले तुलनात्मक रूपमा हेर्ने हो भने फोहोरको मात्रा त दिन प्रतिदिन जनघनत्व बढ्दै जाँदा फोहोरको मात्रा बढ्दै गएको छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका अन्तर्गतको सफाई कर्मचारी युनियन र यातायात मजदुर संघका प्रतिनिधिहरूले कोरोनाले सृजना गरेको परिस्थितिमा पनि आफू निरन्तर काम गर्न तयार भए पनि विभिन्न समस्याहरूका कारणले काम गर्ने मुस्किल हुने गरेको बताएका छन्। काठमाडौँ महानगरपालिकामा फोहोर संकलन गर्ने सवारी साधनहरू पनि पुरानो भइसकेको र कर्मचारी अभावका कारण सवारी बनाउन समेत नपाएको कर्मचारीहरूले बताएका छन्। साथै सिसडोल ल्यान्डफिल साइट जाने बाटो पनि कच्ची भएकाले पानी परेको समयमा फोहोरको गाडी सिसडोलसम्म पुर्याउन धेरै कठिन हुने गरेको उनीहरूको भनाइ छ।
मानवहरूलाई सेवा दिइरहेका साथीहरूको लागि एकदम हाम्रो आवाज बुलन्द भइदिनु पर्यो। हामीहरूले पटक पटक यी कुराहरू आवाज उठाइरहेका छौँ। साथीहरूको मनोबल उच्च राखिदिनको लागि कार्यकर्तालाई मैले विशेष अनुरोध गर्दछु। र अब हाम्रो यो कम्पोस्ट साइजमा पनि हाम्रो समस्याहरू छन्। गाडीहरू राख्ने ठाउँ छैनन्, गाडीहरू प्रभावकारी गाडीहरू छैनन्, बस्ने नै गाडीहरू थप्नुपर्ने स्थिति छन्। किन बिग्रिन्छ गाडी भन्छौँ हामी। अब गाडी हामीहरू यहाँ लैजान्छौँ, उहाँ डोजरले नठेलिकन माथि जाँदैन, फेरि डोजर नठेलिकन तल आउँदैन। त्यो गाडी सकुशल गएको गाडी आउने बेलामा 8-10 हजार, 10-20 हजारको क्षति भएर आउँछ।
फुलबारी गेटबाट हजुरको त्यो तिन पिप्लेसम्मका बाटो एकदम खतम छ। त्यो नेपाल सरकारले गर्ने हो, काठमाडौँ महानगरपालिकाले त्यसमा केही गर्न सक्दैन। हामीले नेपाल सरकारलाई गएर भन्ने हो, नेपाल सरकारले बनाइदियो बाटो बन्छ, नबनाइदियो बन्दैन। तिन पिप्लेबाट हाम्रो सिसोलसम्म बाटो प्रब्लम छैन, त्यहाँसम्म बाटो राम्रो छ। एक दुई ठाउँमा अलिकति बिग्रिएको छ, त्यो हामी आफै बनाउन सक्छौँ। नेपाल सरकारलाई समन्वय गरेर फुलबारी गेटदेखिको तिन पिप्लेसम्म बाटो तुरन्तै बनाउनु जरुरी छ, त्यसमा पहल गरिदिनु पर्यो मुख्य कुरा।
अहिले कोरोना भाइरसका कारण जताततै त्रास पैदा भइरहेको समयमा पनि सरसफाई कर्मचारीहरू भने निरन्तर काम गरिरहेका छन्। यस्तो अवस्थामा काम गरिरहेका कर्मचारीहरूलाई महानगरपालिकाले उपलब्ध गराउने भत्ता अहिलेसम्म प्राप्त नभएको उनीहरूले गुनासो गरेका छन्। त्यसैगरी सरसफाई क्षेत्रमा काम गर्ने कर्मचारीहरूलाई स्वास्थ्य सुरक्षा सामग्रीको अभाव भएको समेत उनीहरूले बताएका छन्।
ज्यान जोखिमपूर्ण गरेर चाहिँ स्वास्थ्य शिविरलाई ध्यानमा राखेर अर्को संस्थालाई ध्यानमा गरेर चाहिँ त्यसलाई चाहिँ समस्या समाधान गर्नु जो खटिनुभयो त्यसका लागि चाहिँ भत्ताको व्यवस्था गर्छु भन्ने कुरा गर्नुभएको थियो। 1देखि 32वटा कार्यक्रममा खत्यो कि खतेन, तर उहाँले पनि मलाई चाहियो भन्ने कुराहरू आवाज आएपछि हाम्रो यो वातावरणको कर्मचारी, सफाई क्षेत्र, नाइके, जाँचके, सुपरभाइजर इत्यादिलाई चाहिँ नि अलिकति असुविधा भएको हुनाले त्यसको छानबिनको क्रममा अलिकति ढिलाइ भएको हो।
यो साह्रै विभेदकारी छ सर हामीलाई।
हामी यो वातावरण विभाग अन्तर्गत हामी काम गर्छौँ वडामा सर। यही वातावरण विभागको साथीहरूले पाइरहेको सामान, जे अहिले पाइरहेको सुविधा, जो मास्क पन्जा र यहाँ जे पाइरहेको छ त्यो वडाकोले पाइरहेको छैनौँ सर। हामी एउटै विभागमा काम गर्छौँ होइन सर। विभेद यति छ सर, यहाँ मान्छेले यति छ भने हामी जिरोमा छौँ सर हामी, होइन।
काठमाडौँ उपत्यकाको चाहिँ मेन भनेको समस्या भनेको चाहिँ फोहोर नै हो। त्यो चाहिँ बन्चरेको चाहिँ यो समस्या समाधान भयो भने हामीले त्यो चाहिँ समस्या समाधान हुनसक्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
महानगरपालिकाको सरसफाई क्षेत्रमा आबद्ध कर्मचारीहरूको गुनासो र जिज्ञासाको प्रतिक्रिया दिनुहुँदै प्रमुख प्रशासकीय अधिकृत एक नारायण अर्यालले महानगरलाई कस्तो बनाउने भन्ने दायित्व सरसफाई कर्मचारीहरूको भएकाले उनीहरूलाई कुनै पनि समस्या परेमा त्यो समस्याको तुरुन्तै समाधान गरिदिने प्रतिबद्धता जनाउनुभयो। कोरोना भाइरसको त्रास फैलिरहेको समयमा आफ्नो मनोबल उच्च राखी काम गर्न उहाँले सफाई कर्मचारीहरूलाई आग्रह समेत गर्नुभयो।
एकदम मनोबलका साथ काम गर्नुहोस्। तपाईँहरूको पछाडि म छु, तपाईँको पछाडि हाम्रो हरिजी हुनुहुन्छ, हाम्रो सहसचिव, हामी त्यही भएर आएको नि, यो टिम हो नि त। यो कर्मचारीको नेतृत्व यो टिम हो, यही हो। तपाईँहरूले हरिजी मार्फत तपाईँहरूले कुरा पुर्याइदिनुहोस् भनेर आए पनि हुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, होइन? सबै आफ्नो ड्युटीमा छौँ नि त। म आफ्नो ड्युटीमा छु, सरकारले मलाई यहाँ खटाएको छ, उहाँलाई खटाएको छ, यही हेर्नलाई भनेर खटाएको न हो। तपाईँहरूले आफ्नो काम गरिराख्नु भएको छ भने तपाईँहरूलाई सहजीकरण गर्ने, तपाईँहरूलाई मोटिभेसन गर्ने काम हाम्रो हो।
सिसडोल ल्यान्डफिल साइटमा काठमाडौँ लगायत उपत्यकाका अन्य नगरपालिकाहरूले पनि फोहोर विसर्जन गर्ने गरेका छन्। तर त्यसको व्यवस्थापनको लागि भने काठमाडौँ महानगरपालिकाले मात्र पहल गरिरहेकाले सबै नगरपालिकाहरूलाई समान रूपमा फोहोर व्यवस्थापनको जिम्मा दिन सफाई कोष स्थापना गर्ने कुरा अगाडि बढिसकेको अधिकृत अर्यालले बताउनु भएको छ। त्यस कोषबाट सरसफाई क्षेत्रमा आबद्ध कर्मचारीहरूलाई विभिन्न सुविधाहरूका साथै स्वास्थ्य सुरक्षा सामग्री पनि उपलब्ध गराउने उहाँले बताउनुभयो।
हामी काठमाडौँमा कार्यरत कर्मचारी, हामी सबै ओखर पौवाको प्रब्लम चाहिँ काठमाडौँले मात्रै हेर्नुपर्ने होइन त। फोहोर चाहिँ बनेपादेखि जाने, तपाईँ दक्षिणकालीदेखि जाने अथवा बुढानीलकण्ठदेखि जाने होइन, सबै यस्तो खालको अवस्था छ। यसलाई व्यवस्थापन गर्नको लागि एउटा चाहिँ सफाई कोष भनेर चाहिँ एउटा स्थापना गरौँ। र सफाई कोषमा चाहिँ महानगरको हैसियतले, काठमाडौँको हैसियतले, राजधानीको हैसियतले चाहिँ हाम्रो 50-52% अथवा 55% सेयर भनौँ न कन्ट्रिब्युसन हुन्छ भन्दाखेरि अरू महानगरपालिकाले पनि त्यही रेसियोमा जति आफ्नो फोहोरको रेसियो हुन्छ त्यो रेसियोमा चाहिँ त्यो उसमा चाहिँ पैसा जम्मा गर्ने र सफाई व्यवस्थापनका कामहरूमा जति खर्च हुन्छ हामीले अहिले तपाईँले सुनिराख्नु भएको छ, हामीले चाहिँ तपाईँको ओखर पौवाका त्यहाँका बासिन्दाहरूलाई कति राहत दिएका छौँ, हामी कति पैसा गइराखेको छ, त्यो काठमाडौँबाट मात्रै गएको छ, त्यो दक्षिणकालीबाट गएको छैन, त्यो बनेपाबाट गएको छैन।
हेलो, कता हो? मेयर साहब आउनुभयो त्यता? अनि सचिवको कोठा फाइनल भयो, आजबाट बसाउने त्यहाँ। सोफा नयाँ आयो,
उनीहरूको पनि त हो नि त, त्यहाँ गइसकेपछि फोहोर त त्यो पनि त हो नि त।
अब त्यो भित्र ठिकैले बस्न मिल्ने छ, रुम भित्र मिल्ने।
त्यहाँ प्रब्लम आयो भनेदेखि चाहिँ काठमाडौँको मेयरको टाउको दुख्ने, काठमाडौँको चाहिँ तपाईँको चाहिँ महानगरपालिकाको कर्मचारीको टाउको दुख्ने, तर अरूलाई चाहिँ मतलब नहुने, यस्तो खालको अवस्था चाहिँ रहनु हुँदैन भनेर चाहिँ हामीले त्यो कोष ल्याउने र त्यो कोषबाट चाहिँ सफाइका कर्मचारीहरूलाई चाहिँ ड्रेस के हुनसक्छ होइन, अरू अरू कुराहरू चाहिँ हामीले त्यहीबाट व्यवस्थापन गर्ने भनेर पनि त्यो सोच पनि अगाडि सारिराखेका छौँ।
सोफा कहिले आउने? त्यो बस्दर खल्दा हुन्छ होला है। हुन्छ, ल यहाँ वातावरणमा छौँ कि हामी, अब आउँदैछ त्यसो है।
वातावरण व्यवस्थापन विभागमा कार्यरत कर्मचारीहरूसँगको छलफल पश्चात अनुगमन टोलीले टेकु स्थित फोहोर ट्रान्सफर स्टेशन र महानगरपालिकाको मेकानिकल शाखाको अवस्थाको विषयमा बुझ्न पनि अवलोकन गर्नुभएको थियो। 2062 सालदेखि काठमाडौँ उपत्यकाका तीनवटा जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुर सहित काभ्रे र नुवाकोट जिल्ला गरी 22वटा स्थानीय तहले ओखरपौवा स्थित सिसडोल ल्यान्डफिल साइटमा फोहोर विसर्जन गर्दै आएका छन्। हाल सिसडोल ल्यान्डफिल साइट भरिँदै गएपछि विकल्पको रूपमा बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न नयाँ ल्यान्डफिल साइट निर्माण हुँदैछ। तर फोहोर व्यवस्थापन भने सधैँ चुनौतीको विषय बन्ने गरेको छ। यसको उचित व्यवस्थापनको लागि काठमाडौँ महानगरपालिका मात्र नभई उपत्यकाका सम्पूर्ण नगरपालिकाहरूको ध्यान जान आवश्यक देखिन्छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका लकडाउनका समयमा पनि महानगरवासीहरूको सेवाका लागि प्रतिबद्ध भएर खटिरहेको अवस्था छ। 24 घण्टा महानगरपालिकाले दिनुपर्ने सेवा निरन्तर दिँदै आइरहेको छ। यिनै प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।